हामीले कृष्णाष्टमी त मनायौँ, केही हदमा मनाइँदै पनि छ भन्दाखेरि, तर के तपाईँलाई थाहा छ कि कृष्णले मरेको मान्छेलाई बिउजाउनु भएको थियो महाभारत? के यो कुरा तपाईँलाई थाहा छ? अधिकांश हिन्दूलाई थाहा नै छैन, महाभारत पढेकै छैन, सुनेको कुरा न हो। बरु हिन्दूलाई कति कुरा थाहा छ भन्दा जति कुरा इसाईलाई थाहा छ राधाको बारेमा, होइन, 16,000 गोपिनीको बारेमा, त्यो पनि कसरी थाहा छ? जे थाहा छ इसाई र मुसलमानलाई त्यही कुरा थाहा छ हिन्दूलाई। 16,000 गोपिनीको बारेमा जे धारणा छ इसाई र मुसलमानप्रति, त्यही धारणा एउटा हिन्दूभित्र छ समस्या। किनकि मान्छेले त्यही चिज देख्ने हो शास्त्रमा, जे चिज उसको मेन्टालिटी छ, त्योभन्दा बाहिर रहेर त्यो घटनालाई मूल्याङ्कन गर्न सक्ने उसमा विवेक कहाँबाट हुन्छ? र महत्त्वपूर्ण कुरा, यो आजको भिडियो विशेष गरी जुन विषयमा केन्द्रित छ कि भगवान् कृष्णले महाभारतमा दुईजना मृत भइसकेको व्यक्ति, मरेको मान्छेलाई बिउजाउनु भएको छ, त्यसैले त हामीले उहाँलाई भगवान् भनेको। यदि उहाँले मरेको नबिउजाइदिएको भए अथवा उहाँले त्यस्तो कुनै काम नै नगरिदिएको भए जुन एउटा मान्छेले गर्न सक्दैन, जो ईश्वरले मात्रै गर्न सक्छ, यदि त्यो काम कुनै पनि भगवान्ले नगरिदिएको भए हामी उहाँलाई के को भगवान् मान्थ्यौँ र? हामीले के त्यतिकै भगवान् माने हो त कृष्णलाई, त्यतिकै माने हो त रामलाई? होइन नि। तर हामीले त्यो कुरा फोकस गरेकै छैनौँ जुन कुरा फोकस गर्नुपर्ने आवश्यकता थियो। हामीले किन भगवान् भने फलानुलाई भन्ने कुरामा हामी नै फोकस भइरहेको छैनौँ। त्यसैले म यहाँहरूलाई आजको यो भिडियोमा पुरा भिडियो हेर्नुहोला अन्तिमसम्म। यहाँहरूलाई मन पऱ्यो भनेदेखि लाइक, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, यहाँहरूको धारणा राख्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अन्त्यसम्म हेर्नुहोला कि कसलाई बिउजाउनु भएको थियो। म पुरा तपाईँलाई स्टोरी, पुरै घटना महाभारतको म तपाईँलाई बताउँछु। दुईजना व्यक्तिलाई भगवान् कृष्णले दुईजना व्यक्ति मृत व्यक्तिलाई बिउजाउनु भएको छ। को हुन् त ती व्यक्तिहरू, कसलाई बिउजाउनु भयो, कुन स्थितिमा बिउजाउनु भयो, त्यो म यहाँहरूलाई बताउँछु। नम्बर 1, अब सुरुवात गरौँ नम्बर 1बाट। अब यो सुरुवाती मुर्दा बिउजाएको प्रसङ्ग जब उहाँ चाहिँ गुरुकुलमा शिक्षा आर्जन गर्दै हुनुहुन्थ्यो, भगवान् कृष्णले एउटा सामान्य मानिसको रूपमा आइदिइसकेपछि धेरै मानिसका घटनाबाट उहाँ गुज्रिनु भयो, मानिसकै घटनाबाट नै चल्नुभयो, किनकि एउटा निश्चित समय आएपछि आफ्नो वास्तविक काम गर्ने, तर त्योभन्दा बाहेकका कुरा मानवीय स्वभावबाटै गुज्रिने भन्ने त्यो उहाँको निर्णय अन्तर्गत उहाँले ज्ञान हासिल गर्न भनेर गुरुकुलमा पनि उहाँ हुनुहुन्थ्यो। गुरुसँग ज्ञान हासिल गर्ने भनेर गुरुकुलमा पनि उहाँ रहनुभयो निकै समय बाल्यकालमा। त्यो प्रसङ्गमा उहाँले ज्ञान प्राप्त गर्न भनेर कुन गुरुलाई चयन गर्नुभएको थियो भन्दाखेरि सान्दीपनि गुरुलाई भनिन्छ। भगवान् कृष्णका गुरु भनेर सान्दीपनि गुरु चिनिनुहुन्छ। यद्यपि भगवान् हो, भगवान्लाई कुनै गुरु त चाहिने होइन भन्दाखेरि अब उहाँ चाहिँ किन चाहिँ गुरु सान्दीपनिको आश्रममा चाहिँ गुरुकुलमा पढ्न जानुभयो भन्ने पनि विषय, किनकि त्यहाँ अवतार भएर आइसकेपछि केही कुरा त्यो घटना हरेकसँग जोडिएको हुन्छ, केही विशिष्ट घटना कोही न कोहीसँग जोडिएकै हुन्छ। कृष्णको जीवनमा कोही न कोहीसँग विशिष्ट घटना जोडिएको हुन्छ। त्यो घटना सान्दीपनि गुरुसँग पनि जोडिनेवाला थियो। कृष्णको अवतारको एउटा महत्त्वपूर्ण हिस्सा गुरु सान्दीपनिसँग पनि जोडिएको थियो। केवल चेला बन्नु मात्रै होइन, कृष्ण भनेको भगवान् हो, भगवान् भनेपछि कुनै गुरु चाहिने होइन, कृष्ण त भगवान् भइसकेपछि कुन गुरु चाहिने हो र? कृष्ण भने त कृष्ण त कसैको शिष्य त बन्ने त अवस्था होइन, भगवान् भइदिइसकेपछि। तर पनि त्यो एउटा बहाना आधार बनाएर छिर्नु पनि पर्ने हुन्छ। त्यो गुरु सान्दीपनिको जीवनभित्र प्रवेश गर्नुपर्ने आवश्यक थियो। भगवान् कृष्ण गुरु सान्दीपनि अथवा सान्दीपनि ऋषिको गुरुकुलमा शिष्य बनेर प्रवेश गर्नुपर्ने एउटा घटनाको लागि, विशेष घटनाको लागि आवश्यक थियो। त्यो विषय अहिले मैले भिडियोको यो विषयको अन्त्यमा यहाँलाई थाहा नै हुन्छ कि गुरुको किन चाहिँ गुरुकुलमा चाहिँ एउटा शिष्य भएर जानुभयो त कृष्ण, भगवान् भएर पनि किन जानुभयो भन्ने विषय। यो भगवान्को चाहिँ हरेक सम्बन्धहरू जति पनि जोडिएका छन् जीवनमा, ती प्रत्येक सम्बन्धसँग एउटा विशिष्ट घटनाको लागि जोडिएका छन्। अब यो सम्बन्ध किन चाहियो, ऊ सम्बन्ध किन चाहियो भनेर पनि क्वेसन गरिन्छ होइन। एउटा विषय मात्र त होइन, कृष्णलाई गुरु किन चाहियो मात्रै होइन, कृष्णलाई श्रीमती किन चाहियो भन्ने पनि विषय उठ्छ। कतिले प्रश्न गर्छ कि भगवान्ले किन बिहे गर्नुभयो गर्यो भने पनि अलग विषय प्रश्न गर्छ। हरेक घटनासँग केही न केही विशिष्ट घटना जोडिएका छन्, त्यो भएर त्यो सम्बन्धभित्र प्रवेश गर्नुपर्ने कृष्णलाई जरुरत परेको छ। या कृष्णको अवतारमा पनि छ, रामको अवतारमा पनि रामले पनि गुरु पनि बनाएको प्रसङ्ग छ होइन। अब रामले गुरु किन चाहियो भन्ने पनि रामको जीवनमा पनि गुरुको जीवनमा चाहिँ प्रवेश गर्नुपर्ने आवश्यकता छ राम त्यहाँ केही विशिष्ट घटनाको लागि। किन श्रीमती चाहियो, किन विवाह गर्नु पर्यो भने त्यो विवाहभित्रबाटै एउटा विशिष्ट घटना हुनेवाला छ जुन त्यो विवाह बिना पूर्ण हुँदैन। जति पनि भगवान्का जीवनका घटनाहरू छन् त्यहाँभित्र यदि त्यो स्थितिबाट नगुज्रिने हो भने त्यहाँ एउटा विशिष्ट घटना पैदा हुन सम्भव हुँदैन। त्यसको लागि पनि त्यो सम्बन्धभित्र भगवान् प्रवेश गर्नुपर्छ भनिन्छ कि। त्यसैले अब कृष्ण किन सान्दीपनि ऋषिको चाहिँ आश्रममा शिष्य बनेर जानु पर्यो, यद्यपि भगवान् हुँदाहुँदै भन्दा पनि सान्दीपनि ऋषिको जीवनमा उहाँ प्रवेश गर्नुपर्ने आवश्यकता थियो।
एउटा विशिष्ट घटनाको लागि प्रवेश गर्नुपर्ने आवश्यकता थियो। त्यसैले अब जब त्यहाँ के स्थिति भयो भन्दा गुरुकुलमा ज्ञान आर्जन गर्ने क्रममा गुरु सान्दीपनीको छोरो र भगवान कृष्ण एकै ठाउँमा पढ्नुभयो, एकै समयमा त्यही गुरुकुलमा पढ्नुभयो। र एउटा यस्तो समय आयो कि भनिन्छ कि शङ्खासुर नाम गरेको असुरले गुरु सान्दीपनीको छोरालाई किडन्याप गरेर लग्यो, हरण गरेर लग्यो र लगेपछि मार्यो। तर जबकि गुरु सान्दीपनीलाई चाहिँ यो विषयमा अनुभव थिएन कि छोरालाई मारिसक्यो उसले भन्ने थिएन, मृत्यु भइसक्यो भन्ने आमा बुवालाई थाहा थिएन। र जब भगवान श्रीकृष्णले चाहिँ ज्ञान आर्जन गर्ने एउटा अवधि सकियो, त्यसपछि त्यहाँको नियम के हुन्छ भन्दा गुरुकुलमा एउटा विषय हुन्छ कि गुरुलाई गुरु दक्षिणा दिने, किनकि शिक्षा आर्जन गरेपछि गुरुलाई गुरु दक्षिणा दिने, जस्तो आजकल स्कुल कलेजमा फी बुझाउने चलन छ, फी बुझाउने त चलन फिस। त त्यहाँ के स्थिति थियो भन्दाखेरि त्यहाँ चाहिँ कस्तो भन्दा ज्ञान हासिल गरिसकेपछि बुझाउने, सुरुवातमै होइन। अहिले जस्तो एडमिसन लिने र भन्ने एक एक थोक भनेर सुरुमा असुल गर्ने त्यति बेला थिएन। पुरै ज्ञान हासिल गरेपछि योग्य शिष्य बनाइसकेपछि गुरुले त्यसपछि जे भन्यो त्यो दिनु पर्थ्यो, जे भन्यो त्यो शिष्यको तर्फबाट दिनु पर्थ्यो। योग्य शिष्य भइदिइसकेपछि ऊ त्यसको लागि योग्य भएपछि गुरुले माग्ने कुरा हुन्थ्यो गुरु दक्षिणा। र जब पुरा ज्ञानको अवधि सकियो, गुरुकुलको अवधि सकियो, तब भगवान कृष्णले गुरु सान्दीपनीलाई भन्नुभयो कि ठिक छ, अब तपाईँले मलाई यत्रो ज्ञान दिनुभयो, यत्रो ज्ञान मैले तपाईँबाट प्राप्त गरेँ। अब भगवान हुनुहुन्थ्यो उहाँ, यद्यपि उहाँले एउटा गुरुलाई रेस्पेक्ट गर्नुभयो, किनकि गुरुको रूपमा स्वीकारेपछि गुरुको पदलाई उहाँले इज्जत गर्नुभएको, गुरुको पद त्यसै पनि सम्मानित छ, व्यक्ति होइन, गुरुको पदमाथि सम्मान गर्नुभएको। र सँगसँगै भगवान कृष्णको अवतार अथवा चाहिँ जुन मुख्य जुन गुरु सान्दीपनीसँग जोडिनुको उद्देश्य पनि अब वास्तवमा खुल्ने समय आएको थियो, किनकि वास्तवमा गुरु सान्दीपनीलाई गुरुको रूपमा किन चाहिँ चयन गरे त कृष्णले? गुरु त अरू पनि हुन सक्नुहुन्थ्यो त्यो बेलामा, गुरु सान्दीपनीलाई नै चयन गरेर चाहिँ गुरु किन बनाउनु भयो भन्ने विषय चाहिँ हो। त्यहाँ अब बल्ल त्यो गुरु सान्दीपनीको जीवनभित्र, ऋषि सान्दीपनीको जीवनभित्र प्रवेश गर्नुको बल्ल कारणमा कृष्ण त्यहाँ पुग्नुभयो। र जब उहाँले भन्नुभयो कि तपाईँले यत्रो ज्ञान दिनुभयो मलाई, ज्ञान सिकाउनु भयो र म तपाईँ जे भन्नुहुन्छ म त्यसको लागि गुरुको लागि गुरु दक्षिणा दिन तयार छु, भन्नुहोस् तपाईँ के चाहनुहुन्छ गुरु दक्षिणाको रूपमा भनेर भगवान् कृष्णले भन्नुहुँदा तब त्यहाँ गुरु सान्दीपनीले भन्नुभएको छ कि अरू त के चाहना छ र, जसको छोरो हराएको छ, जसको छोरो किडन्याप भएको छ, हरण भएको छ, त्यो हराएको किडन्याप भएको छोराको बाबुआमालाई संसारको कुन चाहिँ धन र सम्पत्तिले सुख दिन्छ र धन र सम्पत्ति मागौँ म? यदि तिमी दिन सक्छौ भनेदेखि, साँच्चै दिन सक्छौ भने मेरो छोरो खोजेर ल्याइदिनु म भएको ठाउँमा। मैले यत्रो ज्ञान दिएँ, गुरुको रूपमा मैले ज्ञान दिएको छु, योग्य बनाएको छु, तिमी योग्य छौ, यदि सक्छौ भनेदेखि तिमीले ल्याइदेऊ, अर्थको मलाई केही चाहिँदैन, अर्थले मलाई केही पनि खुसी दिँदैन। बाबुआमालाई एउटा छोरो हराएको, हरण भएको छोराको अगाडि ल्याउनुभन्दा सबै सुखद कुरा के हुँदैन र अगाडि नहुँदाखेरि संसारको कुनै पनि सुख सुख नै लाग्दैन बाबुआमाको लागि जब छोरो आफूसँग छैन भने, विशेष गरी हरण गरेको त्यो स्थितिमा छ भनेदेखि, एउटा असुरले लगेको छ भने भनेर गुरु सान्दीपनीले भन्नुभयो भगवान् श्रीकृष्णलाई कि ल्याउने भयो छोरा ल्याउनु, अर्थ केही पनि चाहिँदैन, केही पनि दिनु पर्दैन, सक्छौ तिमी सक्छौ भने साँच्चै सक्छौ ल्याइदिन्छौ भने मेरो छोरो ल्याइदिनु, अरू म तिमीसँग केही माग्दिनँ। त भगवान् श्रीकृष्ण दाजुभाइ बलराम र कृष्ण त्यहाँबाट निस्किनु भयो। यद्यपि उहाँलाई थाहा थियो कि गुरु सान्दीपनीको छोरोको मृत्यु भइसकेको छ र अब मृत्यु भइसकेको भन्ने कुरा उहाँलाई थाहा थियो, तर पनि अब उहाँले एउटा विधि र विधान भन्ने मानवीय रूपमा संसारमा आएपछि विधि र विधान अन्तर्गत नै धेरै काम गर्नुभयो। तीमध्ये एउटा यो पनि थियो कि उहाँले चाह्यो भनेदेखि तत्कालै मरेकै पनि उहाँले तत्काल नै उपलब्ध ल भनेर देखाइदिनु पनि अगाडि प्रस्तुत गर्न सक्नुहुन्थ्यो। तर पनि विधि र विधान अन्तर्गत उहाँ हामी खोज्छौँ भनेर निस्किनु भयो। तर उहाँलाई थाहा थियो कि गुरु सान्दीपनीको छोरोकोलाई हत्या गरिसकेको छ शङ्खासुरले, मारिसकेको छ। तब उहाँ त्यसपछि डाइरेक्ट कृष्ण र बलराम कहाँ जानुभयो त भन्दाखेरि अब उहाँले प्रत्यक्ष अगाडि प्रस्तुत पनि गर्न सक्नुहुन्थ्यो, नसक्ने होइन, तर उहाँले विधि र विधान अन्तर्गत मैले भने उहाँ डाइरेक्ट कहाँ जानुभयो भन्दा यमलोकमा जानुभयो भनेको छ। यमलोक भनेको यमराज बस्ने, किनकि लग्छ कसले त, मृत्यु भएपछि लग्ने त यमराज हो, जसले मारे पनि, असुरले मारे पनि, जसले मारे पनि अन्तिममा लग्ने त यमराज हो। त्यसैले कृष्ण र बलराम कहाँ जानुभयो भन्दा डाइरेक्ट यमलोक जानुभयो, किनकि यमलोक गएपछि यमराज मार्फत ल्याउने भन्ने त्यो विधि, त्यो सिस्टम, प्रोसेस भन्छ क्या त्यसलाई। यद्यपि उहाँले नसक्ने होइन प्रत्यक्ष, तर पनि प्रोसेस अन्तर्गत त्यो काम पनि गर्नुभयो। त्यो घटनामा प्रोसेस अन्तर्गत नै उहाँ यमलोक जानुभएको प्रसङ्ग छ। र यमलोक गएपछि कृष्ण र बलराम दाजुभाइ नै गएपछि कुरा चाहिँ पहिला त सुरु भेष अलग रूपमा जानुभएको थियो कृष्ण र बलरामको रूपमा, जुन यमराजले पनि चिन्नु भएन, किनकि संसारमा अवतार लिएर आउँदाखेरि कसैलाई सोधेर भगवान् विष्णु आउनुहुन्न। न ब्रह्मालाई पनि पत्तो नपाएको प्रसङ्ग छ त्यहाँ महाभारतमा, ब्रह्मालाई नै विष्णु भनेर नचिनेको, कृष्णलाई कृष्ण विष्णु हो भनेर नचिनेको प्रसङ्ग छ। स्वर्ग राजा देवराज इन्द्रले नै नचिनेर चाहिँ अनेकौँ त्यहाँ उपद्रव मचाएको छ कृष्णलाई परीक्षा लिने क्रममा। इन्द्रले नै परीक्षा ल्याएको छ कृष्णलाई नचिनेर, को रहेछ यो, यसको परीक्षा ल्याउँ भनेर, यसको सामर्थ्य त यो चमत्कार देखाइरहेको छ त को रहेछ भनेर परीक्षा लिएका प्रसङ्ग छन् नचिनेर। ब्रह्माले पनि परीक्षा लिएका छन्। तब त्यहाँ यमलोक जाँदा यमराजले पनि प्रत्यक्ष रूपमा अपरिचित भएको छ कि विष्णु भने नचिनेर कृष्णलाई, कृष्णको रूप देखेर बलराम र कृष्णलाई विष्णु र शेषनाग भने नचिनेर तब यमराजले भनेको छ कि को हो त यस्तो यमलोकमा त हत्तपत्त सामान्य मान्छे त आउनै सक्दैन, शरीरसहित आउन सक्दैन, तिमीहरू आएछौ, को हो त तिमी भन्दाखेरि कृष्ण र बलरामले भन्नुभएको छ कि म फलानु, म विष्णु हो, मैले संसारमा धर्म स्थापनाको लागि हामीले अवतार लिइसकेका छ भनेर कृष्ण र बलरामले बताएपछि, त्यो रूप वास्तविक देखाएपछि यमराजले झुकेर यमराजलाई उहाँहरूले भन्नुभएको छ कि त्यो आत्मा देऊ मलाई, किनकि त्यो मारिसकेका छ, मलाई थाहा छ त्यसको मृत्यु भइसकेको छ, आत्मा देऊ, कहाँ कुन कुन लोकमा तिमीले त्यो आत्मालाई पठाएको छौ। भगवान् कृष्णलाई थाहा नभएर होइन, तर पनि उहाँले भन्नुभएको छ, एउटा यमराजलाई त्यो अवसर दिनुभएको छ कि यमराजको पनि रेस्पोन्सिबिलिटीको विषय छ त्यहाँ, कतिको रेस्पोन्सिबल छन् अथवा कतिको चाहिँ भगवान्को भेष अलग रूपमा जानुभएको थियो कृष्ण र बलरामको रूपमा। कृष्ण र बलरामले बताएपछि, त्यो रूप वास्तविक देखाएपछि यमराजले झुकेर मैले आत्मा त म जुन लोकमा भए पनि म उपलब्ध गराउँछु, तर माफ गर्नु होला, मैले शरीर त निर्माण गर्न सक्दिनँ, तपाईँलाई नै थाहा छ। आत्मालाई मात्रै मैले चाहिँ एउटा लोकमा पठाउने हो, शरीर बनाउने काम मेरो होइन, मैले सक्दिनँ त्यो शरीर निर्माण गर्न, मसँग केवल आत्मा छ, शरीर त सडिसकेको छ, मृत्यु भएको निकै समय भइसक्यो भन्दा भगवान् कृष्णले भन्नुभएको छ त्यसको चिन्ता तिमी नगर, त्यसको चिन्ता तिमी नगर, तिमी मात्र मलाई त्यो जुन आत्मा तिमीले लिएका छौ, त्यो आत्मा जुन लोकमा पठाएका छौ, शरीर मरेपछि पनि आत्मा त मर्दैन, त्यो आत्मा जहाँ लगेको छ त्यो मलाई आत्मा लिएर हामीलाई देऊ, मलाई देऊ, शरीर बनाउने चिन्ता तिमी नगर, त्यसको चिन्ता म आफै हामी नै गरौँला, तिमी चिन्ता नगर भनेपछि यमराजले जुन लोकमा त्यो आत्मालाई पठाएको थियो त्यहाँबाट त्यो आत्मालाई लिएर आएर चाहिँ स्वयं भगवान् कृष्णको हातमा राखिदिनु भएको प्रसङ्ग महाभारतमा उल्लेख छ। तब त्यो आत्मा पाएपछि भगवान् कृष्णले आत्मा चाहिँ जुन आत्मा लिएर उहाँले आत्मा लिएर कृष्ण बलराम फर्किनु भयो यमलोकबाट र उहाँले स्वयं आफैले आफ्नो ईश्वरीय सामर्थ्यद्वारा चमत्कारद्वारा शरीर प्रदान गरेर त्यो आत्मालाई शरीर आफै दिनुभयो भनेको छ। जबकि यमराजले सक्दिनँ, मैले त शरीर त सडिसक्यो भने चाहिँ त्यो सडिसक्यो, शरीर त निकै पहिला नै टुक्रा टाक्री भइसकेको थियो, त्यो शङ्खासुरले मारेपछि त्यो सकिसकेको थियो, सडिसक्यो सकिसकेको थियो। तब कृष्ण आफैले शरीर प्रदान गरेर त्यो आत्मालाई शरीर दिएर जस्ताको तस्तै पहिलाको स्थितिमा गुरु सान्दीपनीको छोरोलाई फिर्ता गरेर गुरु सान्दीपनीको आश्रममा फर्किनु भएको छ र लिएर जिम्मा लाउनु भएको छ कि तपाईँको छोरा गुरुदेव, तपाईँको छोरालाई हामीले खोजेर लिएर आयौँ। जबकि खोजेर लिएर आयौँ, हराएको थियो, भेटाएको भन्ने आधारमा उहाँले भन्नुभयो, तर वास्तवमा भेटाएको होइन, त्यो शङ्खासुरले मारिसकेको थियो, किनकि हरण गरेको शङ्खासुरले थियो। तर भगवान् कृष्णले यमलोक गएर यमराजबाट आत्मा लिएर आएर आफ्नै शरीर दिएर तब गुरु सान्दीपनीको आश्रममा गुरु सान्दीपनीलाई जिम्मा लागेको, आफ्नो छोरालाई चाहिँ जिम्मा लागेको प्रसङ्ग महाभारतमा एकदम स्पष्टसँग उल्लेख छ। यो प्रसङ्ग एउटा छ कि मरेको मान्छेलाई बिउजाएको प्रसङ्ग, यो एउटा घटना भयो कि मरिसकेको शरीर सडिसकेको व्यक्तिलाई पनि आत्मा लिएर आएर स्वयं नयाँ शरीर दिएर गुरु सान्दीपनीलाई उहाँले जिम्मा लाउनु भएको छ। र मैले सुरुमा नै भनिसकेको थिएँ कि भगवान् कृष्ण चाहिँ भगवान् भएर पनि किन चाहिँ गुरुमा चाहिँ ज्ञान प्राप्त गर्न जानुभयो भन्दा यो शिष्य हुनुभयो त, किनकि मान्छेबाट ज्ञान लिन त मान्छे गुरु कसरी हुन्छ भगवान्को भन्दा यो घटनाको लागि गुरु सान्दीपनीको चाहिँ जीवनमा चाहिँ उहाँको प्रवेश गर्नु आवश्यक थियो। गुरु सान्दीपनीको जीवनमा कृष्णको उपस्थिति हुनु जरुरत थियो। केवल उनको चाहिँ छोरा मरिसकेको उनको छोरालाई पुनर्जीवित गरिदिनको लागि एउटा गुरुको शिष्य भएर एउटा भेष रूप लिएर एउटा रूपमा जानुपर्ने आवश्यकता थियो। त्यसका लागि चाहिँ त्यो विशिष्ट घटना थियो जुन अवतारको एउटा महत्त्वपूर्ण घटना थियो, किनकि अवतार भनेको स्वयं भगवान् संसारमा आउनुभएको हो। त्यो घटनालाई पूर्ण गर्नको लागि, त्यो घटनालाई चाहिँ एउटा पूर्णता दिनको लागि, एउटा घटनालाई पूर्णता दिनको लागि कि मरेको मृत व्यक्तिको पुनर्जीवित गरिदिने एउटा घटना, अवतारको एउटा महत्त्वपूर्ण घटनाको पूर्ण गर्नका लागि चाहिँ उहाँ चाहिँ एउटा शिष्य बनेर चाहिँ जानुभएको, वास्तवमा एउटा शिष्यको रूपमा जानुभयो, साधारण रूपमा जानुभयो। र उहाँले यो पनि बताउनु भएन कि मरेको ल्याइदिएँ भने, मरेको थियो बिउजाइदिएँ पनि भन्नु भएन, किनकि गरेपछि काम गरेपछि भइहाल्यो, बताउनु किन पर्यो। उहाँले चाहिँ के भन्नुभयो भन्दा भेटेको बाटामा भेटेको भनिदिनु भयो, यस्तो अवस्थामा थियो फलानु चाहिँ एकदम होइन, भैँसी एकदम पालेको व्यक्तिले चाहिँ एकदम कालो कालो अनुहार थियो, उसले लहरा राखेको रहेछ, उपचार गरेर कहाँ भेटेर बाटोमा बिरामी भएर भन्ने जस्तो त्यस्तो अर्थ लगाइदिनु भयो कि त्यो के छ भन्दा कालो कालो मान्छे भने यमराज भनेको, कालो कालो मान्छे भैँसीको भनेर चाहिँ यमराज भनेर चिनाउनलाई त्यसरी इन्डाइरेक्टली उहाँले चाहिँ बताएको प्रसङ्ग छ। जबकि उहाँले चाहिँ मरेकोबाट आत्मा लिएर आएर चाहिँ यमराजबाट लिएर आएर अर्को शरीर दिएर उहाँ जिम्मा लाउनु भएको थियो भन्दा त्यो घटनाको लागि कृष्ण शिष्यकै रूपमा भए पनि त्यहाँ जानुपर्ने आवश्यकता थियो त्यो रूप लिएर। त्यसकारण मैले सुरुमा पनि भने भगवान्का किन चाहिँ फलानु हुन्छ, किन फलानु गर्छ, गुरु किन चाहियो भगवान्लाई, या फलानु किन चाहियो, बिहे किन गर्यो, या त कुनै पनि घटना एउटा विशिष्ट घटना घट्नको लागि त्यो सम्बन्धभित्र प्रवेश गर्नुपर्ने आवश्यक पर्दा भगवान्ले त्यो सम्बन्धभित्र प्रवेश गरेको प्रसङ्ग शास्त्रहरूमा सर्वत्र बताइएका छन्, उल्लेख गरिएका छन्। यो चाहिँ भयो गुरु सान्दीपनीको छोरो मरेको छोरोलाई बिउजाएको प्रसङ्ग। अब म यहाँलाई दोस्रो प्रसङ्ग बताउँछु। दोस्रो व्यक्ति को मरेको थियो त भन्दा महाभारतको प्रसङ्ग हो कि जब धर्मयुद्ध चलिरहेको थियो त्यति बेला अभिमन्यु, अर्जुनका छोरा अभिमन्यु भन्छ, 16 वर्षमा विवाह गरेका थिए उनले। कलिलो उमेरमा जुन 16 वर्षमा उनको विवाह भएको थियो र उनको पत्नीको गर्भमा परीक्षित हुर्किरहेका थिए। त्यति नै बेला युद्ध छिटै आरम्भ भयो, विवाहको केही समयभित्र नै युद्ध आरम्भ भयो, तर गर्भमा शिशु थियो परीक्षित, परीक्षित नाम गरेका, पछि गएर भविष्यमा परीक्षित नाम भयो उनको। गर्भमा थिए अभिमन्युका छोरा, अर्जुनका नाति, अर्जुनको छोरो अभिमन्युको छोरो भन्छ, अर्जुनका नाति अभिमन्युका छोरा गर्भमा थिए, उत्तराको गर्भमा। उत्तरा भनेको अभिमन्युको पत्नी, अर्जुनको बुहारी। त उत्तराको गर्भमा पालिरहेका थिए। त्यति बेला युद्ध भएर युद्धको क्रममा नै 16 वर्षकै अवधिमा विवाह भएको त्यो गर्भमा शिशु भएको जुन पिता हुन् अभिमन्यु हुन्, उनी युद्धमा मारिनु पर्यो। अभिमन्यु युद्धमा मारिए र प्रसङ्ग आउँछ कि कौरवहरू सबै नष्ट भएपछि, कौरवहरू मारिसकेपछि अश्वत्थामा जो कौरवको पक्षबाट युद्ध गरिरहेको थियो, उसले कौरवलाई, दुर्योधनलाई आफ्नो साथीको रूपमा, मित्रको रूपमा वचन दिएको थियो कि यदि तिमीहरू सबै मर्यो भने पनि अन्तिमसम्म पनि म सास रहेसम्म पाण्डवको सब सर्वनाश गर्नेछु, म अन्तिम साससम्मको पाण्डवलाई सघ्याएरै छोड्नेछु भनेर उसले कौरवको पक्षबाट युद्ध लडेर कौरवलाई वचन दिएको थियो, दुर्योधनलाई वचन दिएको प्रसङ्ग छ। र कौरवहरू सकिएपछि ऊ रिसले बौलाएर पाण्डवहरूलाई मार्न भनेर चाहिँ राति युद्धको नियम मिचेर सुतिरहेको अवस्थामा उसले चाहिँ त्यो जुन टेन्टभित्र जहाँ पाण्डवहरू चाहिँ राति युद्ध सकेर चाहिँ बसिरहेका थिए त्यहाँभित्र गएर सुतिरहेको अवस्थामा उसले मार्यो, 5जनालाई मार्यो। तर त्यो 5 पाण्डव भनेर मारेको थियो, तर वास्तवमा त्यहाँ 5 पाण्डव नभएर 5 पाण्डवका 5जना छोरा थिए, जो अभिमन्यु बाहेक, अभिमन्यु सुरुमै मरिसकेको थियो, मृत्यु भइसकेको थियो, तर त्यसपछिका 5 पाण्डवका 5जना छोरा अझै अलग पनि थिए, अरू पनि थिए। ती 5जना छोरा 5 पाण्डव सम्झेर उसले चाहिँ शिर काटेर मार्यो सुतेको अवस्थामा। युद्धको नियम मिचेर, युद्धको नियमभन्दा बाहिर भङ्ग गरेर उसले मध्यरातमा गएर सुतिरहेको अवस्थामा उसले पाण्डवका 5जना छोरालाई शिर काटेर मारेको प्रसङ्ग छ सुतिरहेको अवस्थामा। जबकि पछि थाहा भयो कि त्यो पाण्डव 5 पाण्डव नभएर 5 पाण्डवका छोरा थिए भन्ने प्रसङ्ग त्यहाँ महाभारतमा आउँछ। अब यो स्थिति के स्थिति पैदा भयो भन्दा त्यसपछि त्यो घटनाले के भयो भन्दाखेरि त्यहाँ पाण्डवको पक्षबाट भविष्यमा यदि यो धर्मयुद्ध जिते नै पनि धर्मयुद्धपछि धर्मराज्य जुन राज्य धार्मिक साम्राज्य संसारमा खडा हुनेवाला थियो, एउटा नयाँ युगको प्रारम्भ हुनेवाला थियो, त्यसको नेतृत्व गर्ने एउटा राजा चाहिन्थ्यो। जबकि पाण्डवहरू 5 पाण्डव जीवित हुनुहुन्थ्यो, तर 5 पाण्डव नै जीवित भए पनि, युधिष्ठिर सुरुवाती राजा भए पनि त्यस पछाडिको वंश निरन्तरता दिएर भोलिको पुस्ता बाँकी थिएन, किनकि यो अभिमन्यु मारिएको थियो, अर्जुनका छोरा मारिएको थियो, 5 पाण्डवका 5जनै छोरा हत्या भइसकेको थियो। बाँकी को थियो त भन्दा अभिमन्युकी पत्नी उत्तराको गर्भमा परीक्षित मात्रै बाँकी थिए, गर्भमा एउटा शिशु बाँकी थियो। यदि त्यो शिशु मर्ने हो भने त्यसपछि पाण्डवको वंश नाश भइसकेको थियो, त्यसपछि कोही पनि शेष बाँकी थिएन थियो। पाण्डवहरू 5 पाण्डव मृत्यु भइदिइसकेपछि पाण्डवको वंश सकिन्थ्यो, निरन्तरता कोही पनि बाँकी थिएन। मात्र बाँकी को थियो भन्दा उत्तराको गर्भमा एउटा शिशु थियो, अर्जुनको नाति अभिमन्युको छोरा उत्तराको गर्भमा बाँकी थियो। तब मैले सुरुवातमै भने कि अश्वत्थामाले वचन दिएको थियो कौरवलाई कि तिमीहरू सबै मर्यो भने पनि म पाण्डवको सबै नष्ट गरिदिनेछु, उस्तै पऱ्यो भने वंशनाश गरिदिनेछु, कोही पनि बाँकी रहने छैन। भोलि यदि यिनीहरूले युद्ध जिते नै भने पनि यिनीहरूको पक्षबाट भोलि राजा बनेर एउटा चाहिँ वंश सुरुवात गर्ने अगाडि कोही पनि बाँकी रहने छैन, म वंश नष्ट गरिदिन्छु, वंश नै नाश गरिदिन्छु भनेर वचन दिएको थियो। दुर्योधनलाई मित्रको रूपमा अश्वत्थामाले वचन दिएको प्रसङ्ग छ र त्यही वचनलाई उसले स्मरण गरेर अन्तिममा यो दुर्योधनहरू सबै मारिएपछि अन्तिममा केवल अश्वत्थामा बाँकी रहँदा अश्वत्थामाले उत्तराको गर्भमा आक्रमण गर्ने निर्णय गरेर गर्भमै आक्रमण गर्छु, किनकि त्यो गर्भमा आक्रमण गर्यो भनेदेखि त्यो शिशु पनि मर्छ, त्यसपछि पाण्डवको वंश नै नष्ट हुन्छ, त्यसपछि कोही पनि बाँकी रहँदैन, पाण्डवको अगाडि निरन्तरता बढ्दैन, यिनीहरूको धर्मयुद्ध भनेर यिनीहरूले भनेका छन्। धर्मयुद्धमा यिनीहरू विजय नै भयो भने पनि यिनीहरूको वंश अगाडि चलाउने कोही पनि हुँदैन, यिनीहरूको राज्य सञ्चालन गर्ने अगाडि कोही पनि हुँदैन। धार्मिक साम्राज्यको नयाँ युगको प्रारम्भ जुन यिनीहरूले भनेका छन्, यिनीहरूको चलाउने कोही पनि हुँदैन, यिनीहरू पनि सकिन्छ भनेर उसले आफूसँग भएको ब्रह्मास्त्रले जुन चाहिँ उत्तरा गर्भवती स्थितिमा थिइन्, जो टेन्टमा चाहिँ जुन बसिरहेकी थिइन् युद्ध पश्चात, जुन रात्रिकालमा उसले मध्यरातमा चाहिँ आफ्नो ब्रह्मास्त्र निकालेर उसले उत्तराको गर्भलाई लक्षित गरेर आक्रमण गर्यो, उत्तरालाई आक्रमण गर्यो। तब उत्तरालाई आक्रमण गरेपछि प्रसङ्ग आउँछ कि महाभारतमा बताएको छ कि त्यो उत्तराको गर्भमा डाइरेक्ट ब्रह्मास्त्रले आक्रमण गरेर त्यो गर्भमा रहेको शिशुलाई मार्नलाई आक्रमण गरेपछि बताएको छ कि त्यहाँ गर्भमा रहेको त्यो शिशु जो भविष्यमा गएर परीक्षित बनेको छ, तर त्यो स्थितिमा आक्रमण गरेपछि गर्भबाट एउटा मरेको लासको टुक्रा निस्कियो भनिएको छ। त्यो आक्रमण गरेपछि त्यो शिशु जो परीक्षित भनिन्छ, पछि गएर परीक्षित भयो, तर त्यो परीक्षितको मरेको लासको आधा शरीर निस्कियो शरीरबाट भनिएको छ, उत्तराको शरीरबाट। किनकि त्यो ब्रह्मास्त्रले आक्रमण गर्यो, उसले वंशनाश गर्ने नियतले डाइरेक्ट उत्तरालाई आक्रमण गरेको थियो। त्यो स्थितिमा मरेको लासको टुक्रा निस्किएपछि उत्तरा एक त त्यो स्थितिमा उनी त अर्धचेत हुने भइहालिन् त्यो, किनकि उनीमाथि आक्रमण भएको थियो, उनी त घाइते अवस्था अथवा त्यो अवस्थामा भएकी थिइन्। पछि गएर उनको दुःखलाई सहन नसकेर कृष्णले चाहिँ अरूले पनि यसलाई बिउजाउनु पर्छ, किनकि अब पाण्डवको त वंश नै रहँदैन। पाण्डवले त धर्म स्थापना भनेर धर्मयुद्ध गरेको थियो, तर त्यसपछि पाण्डवको कोही पनि रहँदैन भने धर्म युद्ध कसरी भयो? कोही त चाहियो नि त नयाँ युग चलाउनलाई, किनकि पाण्डवको त छन्, 5 पाण्डव छन्, युधिष्ठिर राजा हुन्छन्, पहिलो राजा त युधिष्ठिर नै हुन्छन्, तर युधिष्ठिर पछाडि कोही पनि बाँकी रहँदैन, किनकि छोरा छैनन्, मृत्यु भइसकेको छ, अभिमन्युसहित 5 पाण्डवको 5जना छोरा मरिसकेका छन्। त्यसपछि यदि यो शिशु पनि मर्ने हो भने, अब मरिसक्यो, आधा शरीर मरेको लास टुक्रा निस्क्यो भनेको छ, लास आधा शरीर निस्किएपछि अब यो पनि मरेपछि त कोही पनि वंश रहँदैन, कसरी धर्म स्थापना हुने भयो त भनेर कृष्णलाई भन्दा कृष्णले भन्नुभएको छ कि यो युगको अपेक्षा हो, युगको आवश्यकता हो, होइन म यसलाई त्यसै नष्ट हुन दिन्न, यो युगको भविष्य हो, यो तिम्रो मात्रै चिन्ता होइन, तिमीहरूको मात्रै चिन्ता होइन, यो युगको चिन्ताको विषय हो, यो युगको अपेक्षा हो, युगको आवश्यकता हो कि यो शिशु बिउजिनुपर्छ। यो शिशु मरेर चाहिँ एउटा युगको नयाँ युगको प्रारम्भकर्ता युगको अभाव हुन जान्छ। त्यसकारण म तिमीहरू चिन्ता नगर, यसलाई म बिउजाउँछु, यो मरे पनि यसले बिउजिनुपर्छ, युगको आवश्यकता हो, त्यसैले म यसलाई बिउजाइदिन्छु, तिमीहरू चिन्ता गर्नु पर्दैन भनेर चाहिँ भगवान् कृष्णले आफ्नो ईश्वरीय शक्तिद्वारा प्रदर्शन गरेर मरेको परीक्षितको जुन लास निस्केको थियो टुक्रा परेर, त्यसलाई जस्ताको तस्तै चाहिँ जुन बिउजाइदिनु भएको भन्ने चाहिँ प्रसङ्ग महाभारतमा उल्लेख छ। परीक्षित कृष्णले भन्नुभयो कि म यसलाई बिउजाउनेछु र उहाँले बिउजाएर भन्नुभयो कि यो यसलाई भविष्यमा परीक्षित भनेर यो व्यक्तिलाई चिनिनेछ। परीक्षित नाम दिनुभयो किनकि परीक्षितको अर्थ पनि यो हो कि जो गर्भमा छँदा नै मृत्यु पराजित गरेको छ, जसले मृत्युद्वारा आक्रमणमा पर्यो, परीक्षामा पर्यो, गर्भमा छँदा नै जो मृत्युको परीक्षाबाट गुज्रेको कारण यसलाई भविष्यमा परीक्षित राजा भनेर चिन्नेछ, परीक्षित भन्नेछ र यी एकदम धर्मात्मा धार्मिक राजाको रूपमा दुनियाँले चिन्नेछ, एकदमै महान राजाको रूपमा, तपस्वी महान राजाको रूपमा चाहिँ परीक्षित स्थापित हुनेछन्। युग युगसम्म महान धार्मिक राजाको रूपमा परीक्षितको लाई दुनियाँले चिन्नेछ भनेर भगवान् कृष्णले परीक्षित नाम राखिदिएको प्रसङ्ग छ। परीक्षितको अर्थ त्यो व्यक्ति जसलाई गर्भमा नै मृत्युले परीक्षा लियो, मृत्युले जसलाई गर्भमा नै परीक्षा लियो, त्यसकारण यसको नाम परीक्षित हुनेछ र भविष्यमा महान धर्मराज परीक्षितको रूपमा भविष्यमा नयाँ युगले, भविष्यको युगहरूले परीक्षितलाई स्मरण गर्नेछ भनेर भगवान् कृष्णले मरेको परीक्षितलाई ब्युँझाउनु भएको प्रसङ्ग छ, जो आधा शरीर मरेको लासको टुक्रा बनेर उत्तराको गर्भबाट निस्केको प्रसङ्ग त्यहाँ महाभारतमा उल्लेख छ। जसरी भनिन्छ कि भगवान्ले स्वर्ग र नरक दुइटै बनाउँछ, अपराधीलाई दण्ड दिने र स्वतन्त्रता दिने इमान्दारलाई, दुइटै भगवान्को काम हो। मृत्यु जति पनि आज संसारमा भइरहेको छ त्यो पनि अन्ततः भगवान्कै काम हो, किनकि मृत्यु भगवान्को इच्छा बिना कसैको पनि हुँदैन। अन्तिममा जसको पनि मृत्यु भइरहेको छ संसारमा, आज जति पनि मृत्यु भइरहेको छ त्यो सब भगवान्को काम हो र जति पनि संसारमा सृष्टि पैदा भइरहेको छ त्यो पनि भगवान्को काम हो। त्यसैले मृत्यु र जीवनको दुवै कारण बनिएको छ। त्यो अर्थमा हेर्दा भगवान् कृष्णले भन्नुभएको छ कि स्वर्ग र नरक, पापीलाई नरक र स्वर्गलाई धर्मीलाई स्वर्ग, अपराधीलाई सजाय दण्ड र चाहिँ जो इमान्दार छ उसलाई पुरस्कार, दण्ड र पुरस्कार दुईटै सृष्टिमा व्यवस्था छ। र कृष्णले त्यही विधान अन्तर्गत जसलाई मृत्यु दिन आवश्यक थियो उसलाई मृत्यु दिने र जसलाई जीवन आवश्यक छ यदि ऊ मरेकै भए पनि उसलाई बिउजाउने भनेर कृष्णले त्यो आफ्नो ईश्वरको दुई कामलाई उहाँले चाहिँ जिम्मेवारी उहाँले पुरा गर्नुभयो। त्यसैले यो विषय छ कि मैले भर्खरै भने कि जसको मृत्यु आवश्यक छ उसलाई भगवान्ले मृत्यु दिने र जसको जीवन आवश्यक छ भगवान् कृष्णले त्यो मरिसकेकोलाई पनि बिउजाएको प्रसङ्ग छ, मरिसकेकोलाई पनि जीवन दिने भन्ने मान्यता अन्तर्गत भगवान् कृष्णले मरेकोलाई पनि बिउजाएको प्रसङ्ग मैले यहाँलाई बताएँ। यस्ता धेरै विषयहरू छन् महाभारतमा जुन भगवान् कृष्णले आफ्नो ईश्वरीय सामर्थ्य प्रदर्शन गर्नुभएको चाहिँ विषय छ।
यद्यपि अब हामीले त्यही विषयलाई आधार मानेर नै उहाँलाई भगवान मानेका हौँ। कुनै पनि व्यक्तिलाई यदि हामीले भगवान मानेका छौँ भने मृत्युबाट ब्युँझाएको प्रसङ्ग, अपाङ्गलाई उठाएको प्रसङ्ग, जस्ता तस्तै शरीर बनाएको प्रसङ्ग, यी सब कुरा नभइकन हामीले कुनै पनि भगवानलाई भगवानको रूपमा स्वीकारेका छैनौँ। कुनै पनि चमत्कार, ईश्वरीय सामर्थ्य जो मानिसबाट सम्भव छैन, ती विषयहरू यदि नभनिकन हामीले कुनैलाई पनि यो समाजमा भगवान मानिएको छैन। तर अब कस्तो स्थिति छ भन्दाखेरि यो विषयमा जब प्रश्न उठ्छ कि मरेकोलाई ब्युँझाउँछ त, तेरो भगवान्ले मार्छ मात्रै भन्ने विषय उठाइन्छ, तर न हिन्दूले यो विषयमा अध्ययन गरेको छ, न त उसले बताउन सक्छ कसैलाई। यस्तो अवस्था देखिन्छ। त्यसैले मैले यहाँहरूलाई बताएँ कि कृष्णले दुईजना व्यक्तिलाई जब चाहिँ गुरु सान्दीपनीको आश्रममा रहँदाखेरि गुरु सान्दीपनीको छोरोलाई मरेको छोरोलाई फिर्ता गर्नुभयो भन्ने प्रसङ्ग र मरेको परीक्षित आधा शरीर मासुको लासको आधा टुक्रा निस्केको गर्भबाट निस्केको परीक्षितलाई पुनः जीवित दिएर नाम परीक्षित राखेर मृत्युबाट गुज्रेर पनि फेरि पुनर्जीवित भएको कारण परीक्षा लिएको कारण मृत्युले परीक्षित नाम रहेको भन्ने यो प्रसङ्गबाट मैले यहाँहरूलाई बताएँ कि मैले भगवान्ले जसलाई जीवन दिनु आवश्यक छ, यदि ऊ मरेको छ भने पनि उसलाई जीवन फेरि ब्युँझाइदिनुहुन्छ र जो मृत्यु आवश्यक छ उस ईश्वरको विधान अन्तर्गत उसले मृत्यु प्राप्त गर्छ। त्यसै पनि भगवान् कृष्णले भन्नुभएको छ आत्मा अमर छ, उसको मृत्यु सम्भव छैन, केवल शरीर रूपान्तरण हुन्छ, बदलिन्छ। प्रत्येक जन्म जन्ममा मान्छेले आत्माले नयाँ नयाँ रूप र नयाँ नयाँ शरीर लिन्छ। शरीरको मृत्यु नै अन्तिम मृत्यु होइन, अनि उसको नयाँ नयाँ जन्म उसको बार बार प्राप्त हुँदै आएको छ। त्यसैले पनि यो नीतिलाई मध्यनजर गर्दा पनि, आत्माको अमरतालाई मध्यनजर गर्दा पनि कृष्णले सुरुवातमै भन्नुभएको थियो भगवद् गीतामा कि जसको मृत्यु भयो भने उसको शोक गर्न आवश्यक छैन, किनकि न मृत्यु सत्य हो न जन्म सत्य, आत्मा न जन्म लिन्छ न मर्छ, वास्तवमा यसले शरीर बदल्छ। त्यसैले यो विधान अन्तर्गत पनि जसलाई मृत्यु आवश्यक छ भगवान् कृष्णले मृत्यु दिनुहुन्छ र जसलाई जीवन आवश्यक छ यदि उसको मृत्यु भए पनि उसलाई ब्युँझाउनुहुन्छ भन्ने यो प्रसङ्ग मैले यहाँहरूलाई बताएँ। भगवान् कृष्णले दुईजना गुरु सान्दीपनीको छोरालाई मृत्युबाट ब्युँझाउनु भएको प्रसङ्ग र महाभारतमा युद्धमा मरिसकेका गर्भमा मारिएका मृत्यु प्राप्त गरेर लासको आधा शरीर टुक्रा निस्केका परीक्षितलाई पुनः ब्युँझाउनु भएको प्रसङ्ग मैले यहाँहरूलाई बताएँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोला, कुनै के विचार छन् भनेदेखि धारणा कमेन्ट गर्न सक्नुहुन्छ र सेयर पनि गर्नुहोला मन परेमा। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Thanks so much. अर्को भिडियोमा हाम्रो भेट हुनेछ।